आजको पात्रहरू सबै काल्पनिक हुन्।
तपाईँहरू होइन?
तर यो कुरा साँच्चीकै सहज भयो, साँच्चीकै भएको भए अझै रमाइलो हुन्थ्यो, तर काल्पनिक गरिएका रमाइलो पात्रहरू मात्रै हुन् आजको।
अझै रमाइलो हुने।
बिहान जुरुक्क उठ्यो, जिम्मा त आफ्नै हुन्थ्यो, आफैले चाहिँ गर्ने हो।
त्यो रहर पनि लाग्थ्यो क्या भर्खर भर्खर जोत्ने बेला, रमाइलो पनि
रमाइलो नि हुन्थ्यो नि।
हाम्रो फेरि अहिले घरमा कोही छैन काम गर्ने, बाको टाउको दुखेछ।
बिहानै उठेर गोरु लगेर गइहाल्यो क्या।
हामीले रोपियो, बाउसेको काम सकिएपछि खेतालीलाई आली आलीमा रोप्न सहयोग गरियो, धेरै काम गरियो पातलाई।
गर्ने त्यस्ता काम त्यो त सहयोग भन्दा पनि थाहा छ,
गर्ने चाहिँ
होइन होइन, ए दाइ
त्यो त त्यो भनिहाल्नु पर्दैन त्यो त। हो, सहयोगै हो त्यो त।
हो यो नि यार।
त्यसमा पनि के रमाइलो छ।
हाम्रोतिर पनि छन् त्यस्ता।
होइन छम भन्नु न,
अनि फेरि यस्तो ठाउँमा बस्नु अर्को फाइदा नि हुन्छ नि, मनीषा पनि हुन्छ क्या अलिकति।
कुरा छ हो।
हो, सही कुरो हो क्या।
बल्ल ठाउँमा आयो।
बल्ल।
त्यो भएर पनि अलि धेरै मन पर्नु कारण हो कि जस्तो लाग्छ।
तर तपाईँले त्यो पहिले दाइ, तपाईँले त पहिल्यै हो भन्न खोजेको, खास तपाईँको कुराको निचोड नै त्यही हो। तपाईँलाई सिधै सिधै भन्न अप्ठ्यारो लाग्यो
अहिले आएर याद आएको त्यो कुरा पनि, त्यो पनि एक पाटो भन्ने कुरा।
होइन? त्यो तपाईँलाई भन्न अप्ठ्यारो लाग्यो।
ल सबैजनामा नमस्कार।
ए सुरु भयो आज। हेलो, आज हाम्रो
ल आज चाहिँ हामी चाहिँ अब धान खेत अवलोकन गर्न, निरीक्षण गर्न यहाँ चाहिँ कृषि विशेषज्ञ
निरीक्षण, धान खेत निरीक्षण गर्न आएको छ कृषि विशेषज्ञ।
15 दिन पहिला रोप्न आएको थियौँ। अब के छ, खेतमा पानी छ कि छैन, झार कतिको पलाछ होइन।
आज कस्तो हुँदैछ, कामदारहरूले कति काम गरिरहन्
अब झार
यो त्यही हेर्नलाई जानु लाग्यो।
आज, त्यही भएर
र सबैलाई स्वागत छ आज हाम्रो भिडियो, अर्को भिडियोमा। आज चाहिँ अब यता हाम्रो के अरे लोकेश ओली भाइ जो चाहिँ कृषि विशेषज्ञ हो, अनि उतातिर
विशेषज्ञ रूपमा आज नियुक्ति भएर आज आउँदै
नियुक्ति भएर आएको, लिएर आएको।
म कृषक
अनि हाम्रो नारायण पाण्डे भाइ, उनी चाहिँ फेरि के अरे,
के भन्नु त के हो,
जग्गा धनी।
अनि म चाहिँ रिपोर्टर।
रिपोर्टर।
अनि आज चाहिँ हामी खासमा यो खेतको अवलोकन गर्न, मौसमले नि एकदम राम्रो साथ दिएछ।
आज मौसमले पनि कस्तो दामी साथ दिएको छ, आनन्द क्या।
आज नेपालको असारको 1 गते होइन, हामी चाहिँ अब कृषि क्षेत्रमा के कस्तो भइरहेछ, धान बाली के कस्तो भइरहेछ अवलोकन गर्न हिँडेको।
जाँदैछौँ
अब नेपाल घरमा पनि रोपाइँ गर्ने बेला भएको छ।
ल अब बाटोमा म उतातिर हामी जानेछौँ फाँटमा, यहाँको के अरे धान खेती एकदम उब्जाउ धेरै भएको ठाउँतिर जाँदैछौँ भाइहरूसँग एकदमै।
आजलाई। पुरै खेत भएको ठाउँ के फाँट।
अनि त्यो ठाउँको अवलोकन गराउनेछौँ आज हामी। अब ल अब चाहिँ उतै गएर भेटौँला।
खेतको अवलोकन गर्न आइरहेका छौँ। यहाँ हामीसँग दाईहरू हुनुहुन्छ, दुइटै हुनुहुन्छ।
अब कृषि विशेषज्ञ हो होइन त, अब त्यो पनि भन्नै परेन।
यता हाम्रो कृषि विशेषज्ञ दाजु हुनुहुन्छ।
आज निरीक्षण गर्न ए गजब छ त, धान एकदम राम्रो काम गरिरहेको रहेछन्,
के छ दाजु, कस्तो अनुभव भइरहेको त आज? गजब भइरह, काम राम्रो गरिरहेको रहेछन् हो, ठिक छ।
खुसी छु त्यो।
अनि यतिको हुनुपर्छ।
बेलुका अब भाले पास, भाले खुवाए पास भयो, अब
हो, भाले भए पुग्छ नि।
लोकल भए पुग्यो।
ल ल दाजु के छ त अनि?
अब
एकदम ठिक छ भाइ। अब यो ठाउँ चाहिँ पहिला केही धान पाक्ने बेलामा आएको थिएँ म यतातिर, यहाँको भिडियो मैले देखाएको हो सबैजनालाई।
हजुर,
अब अहिले चाहिँ अस्ति नै रोप्ने बेलामा आउँछु भन्ने प्लान हो मेरो, तर रोप्ने बेलामा आउन पाइएन कि, कहिले काम हुने कहिले के हुने गर्दा गर्दै आउन पाइएन, घाम पनि त्यस्तै
फेरि रोप्ने बेला
गर्मी पनि हो नि
भयो। अनि अहिले चाहिँ अब रोप्ने बेला नआए पनि भर्खर अब सुरु भएको छ, सबैतिर रोपेर सकिया छ।
फेरि।
अनि यो हल्का हल्का हरियो हरियो पनि भएको छ, हेर्दाखेरि राम्रो देखिन्छ कि फेरि।
कस्तो आनन्द
अनि त्यो यो बेलामा यसो एक राउन्ड लाउनु पऱ्यो, अनि यसो भाइहरूसँग रमाइलो गफगाफ गर्दै आज यसो बाटो तय गरौँ न यता भनेर आइरहेको हो।
हिँड्दा पनि आनन्द लागिरहेछ।
अनि यहाँ कस्तो भइदिन्छ भने रोप्दा रोपेको हेर्न त्यति मजा आउँदैन कि। कस्तो भइदिन्छ भने एक दुईजना मान्छे हुने होइन, अनि मेसिनबाट रोप्ने हुँदाखेरि त्यही त, त्यो हुँदाखेरि यो एकैछिनमा रोपेर सक्छ।
रोप्दा त त्यही मेसिन एउटा बुढो मान्छे
अनि के हेर्नु है, कहिले राति रोप्या हुन्छ, कहिले बिहान जुरुक्क उठ्दा रोप्या हुन्छ।
कहिले यत्रो बिघौँ बिघा खेत लागिदिन्छ एउटा बुढो मान्छे।
त्यो भएर अब रोपेको हेर्न भन्दा नि हामीलाई चाहिँ यो हरियाली यो हेर्न र त्यसपछि पसाएको हेर्न मजा आउँछ।
यो लह लह यो धान मोबाइल गोरो गोरो आएर
गोरै हो मान्छेहरू। म मात्रै अलिकति नेपाल गएर कालो भएको।
मान्छे
अब एक महिनामा आउँछु म पनि आफ्नो ठाउँमा आइहाल्छु एक
आफ्नो कलरमा होइन,
हल्का आउनु लागिसकेको छ।
महिनामा। आउनु थालिसकेको छु अब। हातै फरक थियो यार, हात चलेको यार।
यहाँबाट मुनि फरक थियो होइन।
पुरै के ट्याक्कै त्यस्तो गर्मी यार नेपालमा।
ल नेपाल छुट्टी जाने साथीहरूले अलिकति
फुल कपडा एकदम बाउलामा चाहिँ फुल कपडा लाउनु होला, विशेष गरी छोरूलाई।
फुल कपडा लाउने, अनि यता पछाडि हाम्रो नान भाइ है भ्लगिङ गर्दैछन् है। यो हेर न भाइ, भ्यू यार यतापट्टि त्यो यो हेर न,
कस्तो दामी देखिन्छ है पुरै के अरे 10वटा भैँसी पाल्न पुग्छ होला यसले यार।
यति धेरै घाँस छ यहाँ।
यहाँ त नेपालमा नि यति बेला त हुन्छ घाँस त, फेरि यति बेला त हुन्छ क्या।
हुन्छ हुन चाहिँ अहिले चाहिँ अब अर्को वाला घाँस रहेछ क्या नेपालतिर।
अहिले त नेपालमा त घाँस लगाउने अनि पलाउँदै गर्ने,
त्यो काट्दै गर्ने पछाडिबाट पलाउँदै गर्ने, त्यो एक हप्तामा भइहाल्ने के।
हो त्यो
अहिले त हाम्रो घरमा पनि त्यस्तै रोप्नु भएको रहेछ, त्यो धान खाने खेतमा त्यही रोपेर
खेतमा धान नरोपेर घाँस रोप्ने बिजोग छ।
त्यही घाँस रोप्ने, दुई चारवटा, दुई धेरै नै एक दुई रोप्ने
यो फेसन हो के, अरू केही होइन, यो फेसन हो सब।
पनि सहजता पनि हुने भयो नि त, जम्मै जङ्गल गएर लिनु परेन। अहिले अब एक दुईवटा भैँसी त त्यतिकै पालिन्छ त्यही घाँस सास गरेर। अनि मेसिन ल्यायो, घाँस र गहुँको भुसा हाल्यो भने
त्यहाँ
भैँसी त।
हेर त्यहाँ माथि त्यो पहाड
फोटो नि खिच्न पर्दैन।
दिन्छु नि। पानी पार्नु यार,
ए मौसम यस्तो दामी देखिरहेछ आज। सरर।
उभिएको कस्तो भयो त हेर्ने, मलाई फेरि आउँदैन कि
मलाई त्यस्तै हो, मन त्यस्तै भएको कि मान्छे।
ल हेर्नुहोस् यहाँ दुवैजनाको पोजहरू।
भयो एकै ठाउँमा धेरै।
अझ राम्रो ठाउँ त देख्नै नहुने, फोटो फेरि दिइहाल्नुपर्छ साथीहरूलाई।
मैले है यसले के
अन्त बगाउँछ होला यार।
ल पौडी खेल्नु त यार,
ल अवलोकन गर माइला, तिमी त कृषि विशेषज्ञ हो त।
ल पौडी नि यार।
फेरि तरेको मान्छे यार, यस्तो नालादेखि जति गहिरो भएको थियो, फेरि तरेको मान्छे म यार।
होइन यार, आज तिमीलाई हामीले कृषि विशेषज्ञ बनाइदिए अनि सिँचाइको उहरू के कसो छ होइन, अनि यो धान बालीहरू के कसो छ अलि भन्न पर्यो।
अनि भन्नुहोस् यो कतिको आज एकदम के, तर पानी पर्छ होला बेलुकातिर चाहिँ,
मौसमले त क्या साथ दियो कि, हावा पनि मजाले चलिरहेको छ, घाम लाग्छ न त बेलुका बेलुका पर्छ होला सायद।
बादलहरू त्यस्तै आइरह।
घाम कामको बेला
भोलि पऱ्यो हुन्थ्यो त पानी, कामको बेला पऱ्यो आनन्द हुन्छ यार, शीतल त हुन्छ।
त्यस्तो भयो भने सजिलो हुन्थ्यो कि, र के गर्नु। पश्चिमतिर यतातिर घाम डुब्ने डुब्ने बेला भएको छ, बादलभित्र घाम पस्यो र यतातिरको फाँट नजारा बाबा बाबा बवाल छ, बाबा
बबाल बबाल।
बबाले बबाले है। हामी आज धेरै टाढासम्म जाने प्लान हो, तर पानीले चाहिँ पर्ला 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 जस्तै भयो, अब पानी
राति पानी आयो त
अस्ति दायरामा आउँदा नि मौसमले पुरै च्यालेन्ज गर्थ्यो।
चुइला चुइला। अनि अस्ति पनि पानी पऱ्यो हैरान भएन होइन, पानी परेर रुँदै हिँडेको, आज पनि आज पानी देखाएको छैन भनेरै हिँडेको कि यिनीहरूलाई। तर पनि फेरि एक्कासी यस्तो अहिले भर्खरसम्म त घाम देखाइदियो, यस्तो पो भयो।
बर्खाको बेलामा भर हुँदैन कि मौसमको, त्यो हावाले हुने न हो।
तर यतातिर आउँदा नि, ल यतातिर आउँदा त्यो खेत नेपालमा आफूले काम गरेको केही फिल हुन्छ, केही सम्झना आउँछ?
हुन्छ नि हामीलाई त यार, त्यत्रो धानै हाम्रो त धानमा असारमा त अनि
मजाले हुन्छ। ठुल्ठुलो बजार भन्दा यस्तैमा मन खुसी हुन्छ।
होइन,
बजारभन्दा त यस्तै आनन्द हो नि बस्नुलाई त, हामीलाई चाहिँ एकदम सही ठाउँमा छ त्यो धान
अनि बस्नलाई भन्दा पनि के भन्न खोजेको भने, जस्तै तिमी आफूले काम गरेको पलहरू, त्यो समयहरू त्यो अलिकति
हुन्छ नि। बर्खा लाग्यो भने त त्यो गरिरहेको त्यो यादहरू त आउँछ नि। असारमा त हाम्रो त 15-20 दिनै हुन्छ क्या, ए गोरु लग्ने, जोत्ने, बाउसे गर्ने। हाम्रो फेरि कता कता चाहिँ आफ्नो आफ्नो लाउने भन्ने हुँदो रहेछ, हाम्रोतिर चाहिँ टोल टोल के, एकैचोटि एक दिन एउटाकोमा जाने, अर्को दिन अर्कोमा जाने, अर्को दिन बाउसे गर्ने, त्यो भएर 15-20 दिनै लाग्छ हाम्रो त रोपाइ गर्न।
पर्म लगाउने,
तपाईँहरू अझै पनि
पर्म लाउने।
पर्म लगाउने अनि गर्ने।
गोरुले चाहिँ गर्नुहुन्छ?
यो फाँट हेर्दाखेरि ओ त्यो पहाडको फेदसम्म पनि फाँट छ, उतासम्म पनि फाँट छ, यो पुरै फाँट हो, धान फाँट।
पर्छ
यो चाहिँ एकदमै राम्रो धान हुने ठाउँ, मैले पहिला बनाएको भिडियोमा पनि देखियो होला सायद। र यहाँको सबभन्दा मन परेको मलाई के भने नि, यो आली क्या आली, हामीले त मान्छेले त्यो कोदालीले लगाइन्छ नि आली, त्यो यहाँ मेसिनले लगाइदिने कि यो आली कस्तो
मान्छेलाई पनि त गाह्रो हुन्छ अरे सबै के। नेपालमा त अब काट्नु पर्यो, खन्नु पर्यो, आली खन्नै।
फेरि लाउनु पऱ्यो है।
हामीले पहिला पहिला, अहिले त अलि चलन हरायो, पहिला पहिला के 8-9 पढ्ने बेला अब यो हाम्रो त त्यति बेला बिहान स्कुल लाग्थ्यो क्या, बिहान स्कुल लाग्ने, अनि गर्मीले दिउँसो आएर कि खेत जोत्ने, छेउको नखन्ने, आली काट्ने, कामै त्यही हुने। अब यो
हामीले पनि गरियो नि त्यस्तै
हाम्रो
गरी होइन,
ए
पनि दिउँसो, अब दिउँसो अफिस जानुपर्ने अथवा काममा जानुपर्ने, अनि बिहानभरि बिहान जुरुक्क उठ्यो, जिम्मा त आफ्नै हुन्थ्यो, आफैले चाहिँ गर्ने हो।
बिहान स्कुल लाग्ने, त्यो रहर पनि लाग्थ्यो क्या भर्खर भर्खर जोत्ने बेला, रमाइलो पनि,
रमाइलो नि हुन्थ्यो नि।
हाम्रो फेरि अहिले घरमा कोही छैन काम गर्ने, बाको टाउको दुखेछ।
बिहानै उठेर गोरु लगेर गइहाल्ने क्या।
अब हामी धेरै परसम्म जाने प्लान त हो, तर पानी अब पानी पर्ला जस्तो भयो।
यहाँबाट रिटर्न ब्याक अर्को बाटो जाने हो कि के हो?
अर्को बाटो भन्दा पनि अब फर्किन, हामी फर्क्यौँ, किन अगाडि नबढाउँ, पानी आउला जस्तो, पानी आयो भने बिजोग हुन्छ, भिजिन्छ।
एकदम गाह्रो हो क्या।
ल हाम्रो चाहिँ मौसमले आज फेरि अलिकति च्यालेन्ज गर्यो है, फेरि फर्किन पर्ने अवस्था है।
कस्तो
पुरै बादल आयो, पुरै कालो भयो,
उता त पानी आएको छ के हो कि है, त्यतातिर पुरै पानी आएको छ, त्यस्तो भएको छ
पानी पऱ्यो भने झन् शीतल बनाइदिएन।
त्यही भएर
त्यो पहाड।
पुरै पानी आउला जस्तो भइसक्यो, त्यही भएर फर्किँदैछौँ।
यो चाहिँ धानको बिउ राख्ने बट्टा।
यो एउटा
अनि यो बट्टामा चाहिँ बिउ राखेर बिउ उम्रिसकेपछि अनि यहाँ खेतसम्म ल्याउनको लागि यो खाना खाना
ट्याक ट्याक यहीमा राखेर क्या ट्याक ट्याक राख्ने, अनि सिँगै यही बोकेर ल्यायो सहज टाढा।
चट राख्यो, पुरा मिलायो, अनि गाडीमा अनि गाडी हाल्यो, गाडीमा हाल्यो, अनि त्यही पनि ल्यायो। दामी छ।
ए दाँतै
खै देखाउ त कस्तो बवाल रहेछ त यार।
हामीले पहाडमा यो खान एकदम
किमु भन्छ यार हाम्रो त यो
किम काफल। अँ
हामीले काफल किम्मु त हामीले भन्थेनौँ, काफल नै भन्थ्यौँ।
ए
तपाईँहरूले भन्ने काफललाई चाहिँ हामीले हाडे काफल भन्छौँ।
होइन, एउटा हाडे काफल, यो किम काफल हो कि त्यो भएर
खानुहुन्छ दाइ?
मैले यो त्यति उ गरेर अलि रुगा रुगा लाख। अनि माइला पनि खाऊ न, खाँदैन
दाँत मात्रै नबिगारौँ, अलि धेरै भए खानु हुन्छ, त्यो दुःख मात्रै नखाऊ भनेर। किरा के किराबाट बच्नु चाहिँ
किन पनि।
यस्तो भइरह है हाम्रो यात्रा।
एकदम
हाम्रो यात्रा चाहिँ
घाँसको अवलोकन, धानको अवलोकन, काफलको अवलोकन, खतरा भइरह।
काफल काफल अवलोकन मात्रै हो र, टेस्ट पनि त भयो नि।
काफल खाने काम, टेस्टिङको नि भइरह। यहाँ हाम्रो विशेषज्ञले, कृषि विशेषज्ञ बनाएर ल्याएको, काफलको टेस्ट गर भनेको मान्दै मान्दैनन्, विष हुन्छ भन्नलाई
गाह्रो छ नि।
यति यति डर छ।
विशेषज्ञले अब त्यसरी अरूले टेस्ट नगरिकन खानेकुरा पनि भएन नि त।
अनि भएन नि त, पहिला त्यही भएर खुवाइरहेको छु क्या पहिला। अहिले आधा एक घन्टामा केही भएन भने अनि त्यसपछि टेस्ट गराउँला क्या। परीक्षण काल चलिरहेको छ अहिले। अहिलेसम्म ठिकै छ, होस छ मान्छे, सायद ठिकै होला जस्तो लाग्दैछ अहिलेसम्म।
मलाई परीक्षण गरेको, म प्रयोगशाला हो, म प्रयोगशाला हो दाइ।
प्रयोगशाला
हेप्ने यार सानो मान्छे भनेर।
यो त
बस्न त बजार एरिया धुलो हो हल्ला भन्दा होला व्यवस्था के अरे होला त्यो सुविधाहरू होला धेरै हुन चाहिँ, अब यहाँभन्दा धेरै होला, धेरै ठाउँ होला, तर त्यो सुविधा भन्दा पनि यहाँ पनि सुविधा त छ भइहाल्छ नि, बाँच्न सक्ने भए भएको नि यहाँ त सबै कुराहरू छ नि अलिकति त्यही।
सुविधा, सुविधा भइहाल्छ। र मेन चाहिँ हावापानी भयो, स्वच्छ वातावरण होइन, कस्तो के वाक साक गर्ने यताउता गर्न, यसो उठ्यो चारैतिर डाँडा होइन, एकदम एकदमै
अनि टक्क घुम्नलाई पनि कस्तो आनन्द के, छुट्टीको बेला बिहान बेलुका आउँ भनेर आनन्द छ। त्यो बजारमा अनि ठ्याक्कै नेपाल जस्तै के, खासै विदेश आएको फिल हुन्न नि त। यस्तो ठाउँ घुम्न गयो भने ट्याक्कै गाउँघर जस्तै हुन्छ।
यतिको ठाउँ ठिकै हो क्या हामीलाई।
ठिक हो नि यत्तिकै
ठिकै हो। कहीँ जानु पऱ्यो भने पनि गाडी घोडा ऊ भइहाल्छ, एभाइलेबल छ।
छँदैछ, सधैँ त भइहाल्छ। किन बिच्चै बजारमा कङ्क्रिटको छेउमा चाहियो र हामीलाई। अनि फेरि यस्तो ठाउँमा बस्नु अर्को फाइदा नि हुन्छ नि, मनी सेभ पनि हुन्छ क्या अलिकति।
कुरा छ हो
हो सही कुरो हो क्या।
बल्ल ठाउँमा आयो।
बल्ल
त्यो भएर पनि अलि धेरै मन हो कि जस्तो लाग्छ।
तर तपाईँले त्यो पहिले दाइ, तपाईँले त पहिल्यै हो भन्न खोजेको, खास तपाईँको कुराको निचोड नै त्यही हो। तपाईँलाई सिधै सिधै भन्न अप्ठ्यारो लाग्यो
अहिले आएर याद आएको त्यो कुरा पनि, त्यो पनि एक बाटो भन्ने कुरा
होइन? त्यो तपाईँलाई भन्न अप्ठ्यारो लाग्यो एक।
होइन, भन्न अप्ठ्यारो त के लाग्ने हो र।
होइन, त्यो जाँच कुरा नै हो, सही कुरा हो नि। धानको बिउ धेरै भएछ। ए
ल र हाम्रो उस्तिर रोप्ने हो कि
हाम्रो त पहिला क्या यो बिउ झिक्न कम त गाह्रो हुन्छ यार हाम्रो नेपालमा के, यो हिलोमा भएको यति साह्रो हुन्छ यार, हात दुखेर हैरान बनाउँछ नि।
हाम्रो खेतमा त्यो
मैले त बुढाबुढीले हो नि त, मैले त उखलेन, आफू त गोरु चलाउने हो,
मैले उखालेँ,
होइन, हामीले नि बिहारमा त उ गऱ्यौँ, तर हाम्रो उसमा त त्यो पानी च्याप्लङ्ग हुन्छ नि त त्यो, अनि त्यसैमा
चप्लाङ्ग हुन्छ। पानी हालेर झिक्ने हो नि त,
च्याप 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 आउँछ क्या।
त्यसरी निकाल्ने हो।
पानी हालेर हो नि त निकाल्ने।
हामीले रोपियो, बाउसेको काम सकिएपछि खेतालीलाई आली आलीमा रोप्न सहयोग गरियो, धेरै काम गरियो पातललाई।
बुढाबुढीले गर्ने त्यस्ता काम फेरि त्यो त सहयोग भन्दा पनि थाहा छ,
गर्ने चाहिँ
होइन होइन, ए दाइ
त्यो त त्यो भनिहाल्नु पर्दैन त्यो। हो सहयोगै हो त्यस्ता।
हो यो नि यार।
त्यसमा पनि के रमाइलो छ
हाम्रोतिर पनि छन् त्यस्ता।
होइन छौँ भन्नु न, हिलो खेलिन्थ्यो, कम्ता हिलो खेलिन्थ्यो।
अब त
होइन, त्यो कामको माहौल, कामको दुखाइ त्यो भिन्दै थियो, रमाइलो भिन्दै थियो कि त्यो।
भिन्नै थियो, छुट्टै हुने।
तर हाम्रो मानसिकता कस्तो भयो भने हामीले विदेशमा आएर यस्तो दुःख गरेका छौँ है, नेपालमा यो खेतीपाती गर्नलाई के, यो खेतीपातीबाट टाढा राख्न चाहन्छौँ कि हामीले परिवारलाई, हो किन भन्नु त?
हो त, हो
यो दुःख, यो भैँसी पाल्ने, बाख्रा पाल्ने, यो खेतीपाती गर्ने, यो दुःख नगर्ने भन्ने हाम्रो मानसिकता के। कमाएकै के लगभग हामीले छिटो कमाएर अलि बजारतिर घर बनाएर योबाट टाढा राख्न पायो, टाढा बस्न पायो भने त्यही त क्या।
तर नराम्रो सोच नि त्यो यार, त्यही भएर खेतीपाती चाहिँ यतैबाट,
नराम्रो सोच नि।
99% को मानसिकता त्यही छ नि त।
तर खेतीपाती चाहिँ छोड्नु हुँदैन।
रोपेको धान सरेर अब गाभो हाल्ने बेला भएको धान हेरेर आइयो। अस्थायी रूपमा हामीले कृषि विशेषज्ञको सल्लाहमा अब 15 दिनपछि पुनः अवलोकन गर्ने गरी आजलाई हाम्रो यो कृषि अवलोकन कार्यक्रम लगभग
यहीसम्म
अब फेरि यता कृषि विशेषज्ञको पनि जाओस् न।
अन्त्य भएको छ। माइक आउँछ।
आजको भ्रमण एकदम अवलोकन एकदम रमाइलो भयो। अनि एकदम राम्रो भइरहेको रहेछ, धान पनि एकदम राम्रो फस्टाइरहेछ। सायद एकचोटि उत्पादन पनि एकदम बढ्छ होला। साह्रै भोक लाग्यो, अब कतै गएर खाउँ होला कि।
होइन अब चरौ यहाँ चर्ने हो भने नत्र रुममा जाने,
यही चरा धानै छ।
चर्ने हो भने धानै चरौ दिन्छु, फेरि रोप्छु बरु म होइन, यति चाहिँ म दिन्छु। यो एक गएर चर्न पाइन्छ तपाईँको लागि, ल दिएँ मैले।
ल आजको हाम्रो के अरे घुमाइ पनि एकदम राम्रो भयो। अब हाम्रो यतातिर कृषि विशेषज्ञ र हाम्रो साहुको कुरा तपाईँहरूले सुन्नुभयो।
रमाइलो भयो।
र आजको भिडियो यहाँसम्म कस्तो लाग्यो तपाईँहरूलाई होइन?
तर आजको पात्रहरू सबै काल्पनिक हुन्। तर यो कुरा साँच्चीकै सहज भयो, साँच्चीकै भएको भए अझै रमाइलो हुन्थ्यो।
अझै रमाइलो हुन्थ्यो।
तर काल्पनिक गरिएका रमाइलो पात्रहरू मात्रै हुन् आजको।
आज चाहिँ कस्तो लाग्यो तपाईँलाई भिडियो, यसो हेर्दै गर्नुहोला, कमेन्ट गर्दै गर्नुहोला र फेरि अर्को भिडियोमा हामी भेट्नेछौँ।
ल जानु तपाईँ,
त्यसै गरी ल बाई बाई आजको भिडियोबाट।
ल बाई बाई आजको भिडियोको लागि।
ल बाई बाई गरिदियो। ल नान भाइ, ल बाई बाई, ल बाई बाई
ल ल ल ल ओके ल।